हेलो सबजनालाई है, गुड मर्निङ अनि खम्रिमो है। र आज तपाईँहरूलाई फेरि एउटा सानो मिनी भ्लग बनाउन आएको छु है। म जस्ट अहिले बारी घुमेर आएको र तपाईँहरूलाई म आज मेरो बारीको केही अर्ग्यानिक होइन सागसब्जी लिएर आलुहरू कस्तो कस्तो भएको छ तपाईँहरूलाई देखाउँदैछु है। र म वरिपरिको मेरो बारीको दृश्य देखाउँछु र तपाईँहरूले हेर्नुहुन्छ भन्ने म आशा गर्दछु है। जस म चाहिँ अहिले घाँस ल्याएर आएको, भर्खरै एक बारी घाँस लिएर आएँ। अब घाँस सास हेर्ले अब ल्याएर तल फेरि माछा कुवामा पनि आज पानी लाउने बेला भएको रहेछ, किनभने माछा कुवा अलिकति क्र्याक भएको जस्तो लाग्यो पानी नहालेर होला। र म त्यहाँ पनि जानेछु र अब एकछिनमा तपाईँहरूलाई म बारीको केही दृश्यहरू देखाउनेछु र तपाईँले हेर्नुहोस् है। र अहिले मौसम एकदम दामी क्लियर छ मौसम है, हेर्नुहोस् है, एकदम दामी घाम लागिरहेको छ हो। हेर्नु म यो चाहिँ ल हजारे फर्सी भन्छ यो चाहिँ अब खानु हुँदैन, यसको चाहिँ खालि मुन्टाहरू चाहिँ खानुपर्छ। बर्खामा आउँछ नि फर्सीको मुन्टा, यसको मुन्टा चाहिँ खान्छ सब्जी र यो फल चाहिँ खाँदैन। यो चाहिँ गाईलाई एकदम खोले दाना दिनुपर्छ है। जस्ट अहिले मैले घाँस लिएर आएँ है। यहाँ यी दाना पाक्दैछ, गाईको दाना पाक्दैछ है। मजाले पानी लाएर गएको है, कस्तो भएछ। आमा गाईको लागि दाना अब चाहिँ हजारे फर्सी लाएर उमाल्दैछु है। यो चाहिँ मेरो टुङ्कु र टुङ्कुको मम्मीको लागि पकाउँछु। टुङ्कु, मेरो टुङ्कु हेर फेरि भोक लाग्यो टुङ्कु, एकछिन एकछिन ल पाक्दैछ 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 टुङ्कु पाक्दैछ। मेरो टुङ्कुको मम्मी हेर फेरि। आज मैले गोबर पनि सोरेको छुइनँ आज, ढिलो भयो अब हो। अब एकछिनमा टाकटुक म साफसफाइ गर्नेछु है। र म अब तपाईँलाई जाँदैछु बारीमा र हेर्दै हेर्दै जानुहोस् है मेरो भिडियोलाई। त्यसो म चाहिँ अहिले यहाँनिर गोठबाट निस्किसकेको छु अब हो। ल। आनम के गर्नुभएको? कुखुरालाई घाँस निकाल्दैछ आनमले, हेर्नु पर्ला हो। जस्ट यहाँ चाहिँ हाम्रो आलुहरू यस्तो भइसकेको छ, आलु बारीहरू है। मटर पनि मजाले हुँदो रहेछ यहाँनिर हो। आमामा आलु हेर्नुहोस् है, आमा आलुको अब सागमा डुकु पलाउनु आँटेछ अब है। आलु चाहिँ यतिको भइसकेको छ अहिले हाम्रो है। यो फर्स्ट पानी हालेको जस्तो, अब सेकेन्ड पानी हाल्दा चाहिँ फेरि आलु दामी हुनेछ। यो चाहिँ सागहरू दामी दामी हुँदैछ आलुबारीमा हो। यहाँ बेतु पनि उम्रेछ पुरा होइन, बेतु फर्सीहरू है। हुन्छ, अब आलु चाहिँ यतिको भइसकेको छ हाम्रो है। यतिको चाहिँ भइसकेको छ आलु है। तल्लोपट्टि पनि छ अलिकति है। अर्ग्यानिक कोपीहरू चाहिँ सागसब्जीहरू है। यो अब अदुवाहरू खन्ने बेला भइसकेको छ। अब यो अदुवाहरू चाहिँ अदुवा बारीहरू चाहिँ मेरो। यहाँ चाहिँ मटरहरू पुरा फल्दैछ है, सिबीहरू मटरहरू है। फेरि फेरि हालिरहेको छु है। अब यो चाहिँ पानी दिनभरि पानी हालिरहनुपर्छ यहाँनिर चाहिँ आलुमा है। यो चाहिँ पछौटे आलु भर्खर पछि लास्टमा रोपेको आलु चाहिँ मजाले पानी लाग्छ फेरि फेरि हो। रोपेको इस्कुस पनि यता त भइसकेको छ। अब यसलाई मचान लाउने बेला भइहालेको रहेछ है। एकछिन पानी हालिरहेको छु हो। मुलाहरू यता त भइसकेको रहेछ है। यो लसुन झेपी है, यहाँ पर सागहरू छ।
यहाँ यो चाहिँ अस्ति कोदो बारी, यहाँ अस्ति पिकनिक खेलेछ फर्स्ट जनवरीमा हाम्रो फ्यामिलीहरू, नानीहरू सबजना है। यस्तो लथालिङ बनाएको थियो यहाँनिर। अब सुन्तला लगाएको थिएँ मैले, सुन्तला त भइसकेको छ हो। यहाँ पुरा अस्ति पिकनिक खेलेको यिनीहरू यहाँनिर। यो सबसे दामी सिमीको बिउ राखेको छ हेर्नु है। यो यसको लागि चाहिँ बिउको लागि रेडी भएको छ। यो चाहिँ बिउको लागि राखेको सिमी। यो बिउ सिमी। छिप्पिसकेको छ। अब यसलाई चाहिँ टिपेर फेरि यो चाहिँ नेक्स्ट इयरको लागि अब रोप्नु लागि यसलाई चाहिँ रेडी। यसलाई यो बिउ राख्नु चाहिँ साग एकदम दामी खालको साग हो यो चाहिँ है। यसको बिजन राख्नु पर्ने चाहिँ साग चाहिँ हेर्नुहोस् है, दामी भएछ आलु। पेन्डालु चाहिँ कस्तो फलेको होला नि यो चाहिँ, आम्मामा है। निम्बु फलिरहेको छ है। आयो, अब चाहिँ तपाईँहरूलाई बाहिर देखाएँ है, कस्तो लाग्यो तपाईँहरूलाई है। अब म चाहिँ गाईलाई दाना दिनुपर्ने छ है। यसको बादमा फेरि दाना साना दिएर आज फेरि मेरो अब फ्यामिली ट्रिप छ। मेरो आमा आप्पाहरू, ससुराहरू, कालिम्पोङबाट नानीहरू सबै आउनु भएको छ। आज उहाँहरूलाई घुमाउनु चाहिँ म तल दुधिया पेटार लाँदैछु। एउटा हल्का सानो फ्यामिली ट्रिप पिकनिकको लागि जाँदैछु है। त्यहाँ गएर पनि तपाईँहरूलाई म भिडियो बनाएर देखाउने छु। र जस्ट म चाहिँ अहिले यहाँनिर बारीसारी घुमेर आएर चाहिँ अब यहाँनिर म दिनुपर्ने छ मेरो टुङ्कु र टुङ्कु मम्मीलाई चाहिँ खाना। टुङ्कु पाक्यो अब, ल अब दिन्छु दाना तिमीलाई ल। अब चाहिँ म खाना दिन्छु हाम्रो टुङ्कु र टुङ्कु मम्मीलाई चाहिँ खाना दिनुपर्ने छ है। ल दामी पाकेछ दाना, दामी पाकेछ। टुङ्कु र टुङ्कुको मम्मीलाई खाना दामी पाक्यो दाना। तिमीलाई म दिन्छु खाना पकाइ। दामी भएछ। दामी। ल, टुङ्कुले खाएको होइन आम्मा, टुङ्कु मुकबाङ होइन फेरि आम्मा। यता फेरि अब टुङ्कुको मम्मीको मुकबाङ होइन आम्मा। दामी है, दामी। टुङ्कु मम्मी, टुङ्कु मम्मी दामी। हेर कति मिठो मजाले खान्छ बडाले आम्मा। वाह, मलाई पनि थुकायो यिनीहरू खाएको देखेर त। आम्माले हेर खाएको हाम्रो टुङ्कु मम्मीले। वाह, हेर नि टुङ्कु, टुङ्कु। ल, अब दाना साना दिइसकेँ है। र अब म चाहिँ अब जाँदा घर जानुपर्छ फेरि, घर गएर फेरि अब एकछिनमा फेरि म जानुपर्ने छ। आमा आप्पालाई लिएर दुधिया जाँदैछु। र आज मेरो यो मिनी भ्लग यहीँ क्लोज गर्छु। र तपाईँहरूलाई मेरो भिडियो मन परेछ भन्ने म आशा राख्दछु है। र आज मेरो भिडियो यहीँ अन्त्य गर्छु। सबैजनालाई बाई बाई।